म डाक्टर खड्कराज। आज चाहिँ म आफ्नो जन्मेको ठाउँ रामेछाप मन्थली पुराना गाउँ 5 सिम्लेमा आएको छु। यहाँको सबभन्दा राम्रो प्रसिद्ध ठाउँ भनेको श्री पशुपतिनाथको मन्दिर, जसलाई हामी महादेव थानको सेकेन्ड नामको रूपमा चिन्छौँ। यहाँ चाहिँ घन्टी भयो है, यो चाहिँ अब आरण परिवारले दान गर्नुभएको, एकदम मिठो आवाज आउँछ। बिहान बिहानै घन्टी सुन्नु भनेको तपाईँको लागि एकदम पिस फिल हुन्छ है, राम्रो फिल हुन्छ। पशुपतिनाथ मन्दिर भनेको चाहिँ यो सेकेन्ड मन्दिर मानिन्छ। महादेव थान माथि डाँडामा भयो, त्यसपछिबाट हाम्रो श्री पशुपतिनाथ काठमाडौँमा, त्यसपछि गएर हामीले सेकेन्ड राम्रो रूपमा मान्ने भनेको यहाँको एउटा मन्दिर भयो। परपा कालदेखि चाहिँ मान्ने हेर्ने हो भनेदेखि यो मन्दिर धेरै हिसाबले धार्मिक अरू त्यसपछिबाट सांस्कृतिक हिसाबले धेरै राम्रो हो। यहाँ हरेक तिजको मौसम भयो, माघे सङ्क्रान्तिको टाइममा भयो, मेला लागिरहेको हुन्छ। अहिले चाहिँ हामी मेला छैन किनभने पुसको टाइममा आएको छौँ। तर एउटा हिसाबले हेर्ने हो भने धार्मिक हिसाबले हिन्दू धर्मको सबैभन्दा राम्रो मन्दिर रामेछापमा एउटा थानापति बैडा महादेव माथि तपाईँ देख्न सक्नुहुन्छ भ्यूमा। सेकेन्ड भनेको हाम्रो पशुपतिनाथ मन्दिर। यहाँ धेरै कुराहरू हामीले, म त बच्चादेखि नै हुर्केको, तर जे कुराहरू माग्यो त्यो पुरा हुन्छ। तपाईँ एकदम मन मुटुदेखि सबै कुराहरू माग्नुहुन्छ भने अवश्य पनि तपाईँलाई यहाँको भगवान्ले साथ दिनुहुन्छ। ठाउँ एकदम राम्रो छ, बिचमा छ मन्दिरको एकदम वरिपरि जङ्गल त नभनौँ, त्यही पनि अब मान्छे नभएर अलिकति जङ्गल टाइपको देखेको छ, तर पनि घरहरू छ तलतिर, घर भयो ढुङ्गाले छाएको पुराना घरहरू एकदम देख्दा एकदम रमाइलो हुन्छ बिहान उठेर। अब हामी भर्खरै 6-7 बजेतिर यहाँ आइपुग्दा पनि एकदम घाम लागेको छ, मजाले पारिपट्टि हेर्नु तपाईँ देख्न सक्नुहुन्छ कति राम्रो वातावरण छ। यहाँको मान्छेहरूलाई चाहिँ अब दबाई भन्दा पनि यो चाहिँ नेचुरल चिजले चाहिँ धेरै फाइदा गर्छ। मान्छेहरू कतिजना डिप्रेसनमा हुन्छन्, कतिजनालाई एन्जाइटी, कतिलाई कति टेन्सन हुन्छ, तर बिहान बेलुका यहाँको हावा पानीले गर्दा पनि मान्छेलाई अलिकति फरक हुन्छ। मन्दिरमा बिहान बेलुका पूजा गर्नु एकदम राम्रो हो। भक्तालु श्रद्धाञ्जलीहरू सबै मान्छेहरूलाई चाहिँ म एकचोटि भिजिट गर्नको लागि आह्वान गर्दछु। तपाईँले जे माग्नुहुन्छ त्यो पुरा हुन्छ। मन्दिर एकदम राम्रो प्रसिद्ध ठाउँ हो। अब जहिले पनि म आउँदाखेरि चाहिँ यहाँ आउने नै गर्छु, घर आउँदाखेरि है। एकदम तपाईँ देख्न सक्नुहुन्छ हाम्रो शिवजी भगवान भित्र हुनुहुन्छ। अनि त्यसपछिबाट हाम्रो यतातिर साइडमा चाहिँ यतापट्टि भ्यू हेर्दाखेरि चाहिँ पहाड, यता पहाड जस्तो छ अलिकति तलतिर। तर यहाँ चाहिँ एउटा शालिग्रामको ढुङ्गा हरेक शनिबार चाहिँ पूजा गर्नुपर्छ। त्यहाँ पनि एउटा प्रेजेन्ट हुनुहुन्छ यहाँ अहिले। त्यसपछिबाट पानीको नजिकै सेवा छ, लाइट राति जल्छ, यहाँ लाइटहरू सबै लगाएको छ त्यहाँनिर माथि तपाईँ देख्न सक्नुहुन्छ। लाइट एकदम छ, 24 hours electricity supply in this area। लाइटभित्र पनि जल्छ, घडीहरू घन्टी सबै राम्रै छ, सबै ठिकै चलिरहेको छ। एकचोटि तपाईँ आउनुहोला, जहिले पनि टाइम मिल्छ। राम्रो ठाउँ छ, पहाडको बिचमा घुम्दा एकदम रमाइलो हुन्छ है। अब यहाँको कसले के के दान गर्नुभएको छ, उहाँको नाम सबै कति के गर्नुभयो सबै कुराहरू छ। धेरै धेरै धन्यवाद सबैजनालाई। त जतिले दान पुण्य गर्नुभयो, मरिलानु त के छ र जिन्दगीमा, त्यही पनि भगवानको नाममा के न के गर्नुपर्छ भन्ने हो। धेरै धेरै धन्यवाद सबैलाई। So thank you so much everyone for watching this video. Hope you like, share and subscribe this YouTube channel. नमस्कार।